Good afternoon everyone. मेरो नाम चाहिँ मधुसूदन कामत हो। म चाहिँ एलजीको प्रडक्ट ट्रेनर हो। आज चाहिँ हामी विशेष एलजीको इन्स्टाभ्यू डोर इन डोर रेफ्रिजरेटर, जुन चाहिँ नेपालमा पहिलोचोटि भित्रिएको छ, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस एलजी इन्स्टाभ्यू डोर इन डोर रेफ्रिजरेटरमा चाहिँ विश्वकै सबैभन्दा advance compressor, that is inverter linear कम्प्रेसरको चाहिँ यसमा प्रयोग भएको छ, जसले गर्दाखेरि चाहिँ inverter linear compressor, that is यसले चाहिँ एउटा लिनियर मुभमेन्टमा काम गर्ने भएकोले चाहिँ हाम्रो एकदम लेस नोइज क्रिएट गर्ने, कुलिङ पनि एकदम फास्ट दिने र हाम्रो बिजुलीको खपत एकदमै मिनिमम गर्ने जस्तो काम, विशेष कामहरू चाहिँ यस कम्प्रेसरले गर्ने गरेको छ, जसले गर्दा हामीलाई धेरै कुरामा फाइदा हुन्छ। जस्तै हाम्रो बिजुली बत्ती कमाउने भयो, हामी राति सुत्दाखेरि हाम्रो फ्रिज चलेको जस्तो महसुस हुँदैन। अप टु 32%सम्म इनर्जी सेभिङ गर्न सकिन्छ र अप टु 25%सम्म चाहिँ नोइज कम्प्रेसरको चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ, just with the help of inverter linear compressor। अब यस एलजी इन्डोर रेफ्रिजरेटरको युनिक फिचर हामी हेर्न सक्छौँ। यहाँ एउटा ट्रान्सप्यारेन्ट ग्लास देखिरहेको छ, इन्स्टाभ्यू डोर इन डोर ग्लास। यसले चाहिँ एक्ज्याक्टली कसरी काम गर्छ भन्दाखेरि, सपोज मैले अरू नर्मल फ्रिजमा गएँ भने मैले कुन चाहिँ सामान कहाँ राखेको छु त्यो चाहिँ मैले एक्सेस गर्नु पऱ्यो भने चाहिँ मैले पुरै कम्प्लिटली फ्रिज खोलेर हेर्नुपर्ने हुन्छ। तर यस इन्स्टाभ्यूले गर्दाखेरि चाहिँ सपोज मलाई एउटा कोल्ड ड्रिङ्क खानु मन छ भने मैले इन्स्ट्यान्टली दुईचोटि नगरे मैले भित्रको सबै खानेकुराहरू चाहिँ मैले एक्सेस गर्न मिल्छ। So with the help of one single push button, एउटा सानो बटन प्रेस गर्ने बित्तिकै मैले चाहिँ एउटा आफूलाई मन परेको फेभरेट कोल्ड ड्रिङ्क चाहिँ मैले निकालेर एक्सेस गरेर यो डोर लक गरिदिन मिल्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई भित्रको चिसो चाहिँ कम्प्लिटली निस्किनुबाट जोगाउँछ। हाम्रो टाइम पनि कुन खानेकुराहरू मैले कहाँ राखेको छु त्यो टाइम पनि हाम्रो सेभ गर्ने भयो, हाम्रो पावर कन्जम्सन पनि एकदम लेस गर्ने भयो, किनकि हामीले एकदम इजिली एक्सेस गऱ्यौँ भने हाम्रो कम्प्रेसर पनि एकदम कमै कुद्छ र बिजुली खपत पनि एकदम कम हुन्छ। यसका साथसाथै हामीले हेर्न सक्छौँ यस एलजी इन्स्टाभ्यू डोर इन डोर रेफ्रिजरेटरमा चाहिँ अरू विभिन्न किसिमको एक्साइटिङ फिचर रहेको छ, जसमा चाहिँ आइस एन्ड वाटर सिस्टममा हामीले यो प्रेस गर्ने बित्तिकै चाहिँ यहाँबाट चाहिँ हामीले आफूलाई मनपर्ने वाटर, क्युब्ड आइस र क्रस्ड आइस चाहिँ हामीले यहाँ निकाल्न सकिन्छ। यो वाटरको आउटलेट हो भने यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यो चाहिँ आइसको आउटलेट हो। साथसाथै यसमा चाहिँ हाइजिन फ्रेस भन्ने अप्सन पनि रहेको छ। सो यो चाहिँ एक्चुअली हाम्रो हाइजिन फ्रेसको बक्स हो, जसमा चाहिँ हामीले हाइजिन फ्रेस क्लिक गर्ने बित्तिकै त्यो बक्सको एराउन्डको blue LED lamp lit हुन्छ र त्यसले आफ्नो काम गर्न थाल्छ। सो एक्ज्याक्टली त्यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली हामीले अघि हेरिहाल्यौँ, हामीले एकचोटि हाइजिन फ्रेस बटन चाहिँ प्रेस गर्ने बित्तिकै यो भिडियोमा हामी हेर्न सक्छौँ यो हाइजिन फ्रेस डब्बाभित्र चाहिँ यो सबै फिल्टर्सहरू स्ट्याक गरेर राखेको हुन्छ र त्यसमा एउटा एक्सक्लुसिभ फ्यान र युभी लाइट पनि हुन्छ। सो जतिखेर चाहिँ त्यो हाइजिन फ्रेस भन्ने अप्सन अन हामीले गर्छौँ, त्यो फिल्टर्सहरूले चाहिँ हाम्रो रेफमा भएको विभिन्न धुलोहरूदेखि लिएर खानेकुरामा भएको स्मेल्सहरूदेखि लिएर सबै क्याप्चर गर्ने काम गर्छ भने त्यही बट्टाभित्र भएको चाहिँ हाइजिन फ्रेस बट्टाभित्र भएको युभी लाइटले चाहिँ कम्प्लिटली ब्याक्टेरियालाई चाहिँ 99.99%सम्म किल गरेर हामीलाई एउटा हाइजेनिक र फ्रेस फुड मेन्टेन गर्नलाई हेल्प गर्छ। अरू चाहिँ फ्रेस बाहेक यसमा अझै एउटा एक्साइटिङ फिचर रहेको छ, मल्टी एयर फ्लो। मल्टी एयर फ्लोबाट चाहिँ हामीलाई एक्स्ट्रा त्यो भेन्ट्सहरूबाट चाहिँ एक्स्ट्रा चिसो हावा प्रदान गरेर यहाँभित्र भएको टेम्परेचरलाई चाहिँ एउटा अप्टिमम टेम्परेचर लेभलसम्म पुगाउनलाई मद्दत पुर्याउँछ। यसका साथसाथै हामीले हेर्न सक्छौँ यस फ्रिजमा चाहिँ हामीले फ्रिजर, फ्रिजको विभिन्न, सो यो प्यानल हामीले हेर्न सक्छौँ। यो प्यानलबाट चाहिँ हामीले फ्रिजमा भित्र भएको फ्रिजको टेम्परेचर साथसाथै फ्रिजर डिफ्रिज भएको सेक्सनमा चाहिँ हामीले डिफ्रिजरको टेम्परेचरहरू चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ कन्ट्रोल गरेर राख्न मिल्छ, जसले गर्दाखेरि हाम्रो एक्स्ट्रा कुलिङ पनि खर्च नहुने भयो र हाम्रो बिजुलीको बचत पनि हुन्छ। र साथसाथै हामीले एउटा मोस्ट एक्साइटिङ फिचर चाहिँ हाम्रो यो एलजी इन्स्टाभ्यू डोर इन डोर रेफ्रिजरेटरमा के रहेको छ भन्दाखेरि स्मार्ट थिङ्क्यू भन्ने यो फ्रिजलाई चाहिँ हामीले वाइफाईको माध्यमबाट कन्ट्रोल गर्न मिल्छ with the help of one smart ThinQ app। यो एप चाहिँ एन्ड्रोइड र आइओएसमा पनि एभाइलेबल छ। सो एन्ड्रोइड र आइओएसबाट हामीले स्मार्ट थिङ्क्यू भन्ने एप डाउनलोड गरिसकेपछि रिमोटली हामीले चाहिँ अफिसमा बसी बसी आफ्नो घरको फ्रिजको टेम्परेचर चाहिँ कन्ट्रोल गर्न मिल्छ र साथसाथै खानेकुराहरू कहिले बिग्रिन्छ त्यो सबै कुरा हेर्न मिल्छ भने यो जस्तो धेरै एक्साइटिङ फिचर भएको चाहिँ हामीसँग अहिले भएको बजारमा एलजीको इन्स्टाभ्यू डोर इन डोर रेफ्रिजरेटरमा पर्दछ। That's all for today. Thank you.